सबैजनालाई नमस्कार गर्दै हिजोसम्म चाहिँ हामी एकदम क्या बाजा जाङ जाङ जुङ जुङ जाङ जाङ जुङ पूजाको लागि एकदमै बिजी भएर बाजाहरू सुन्थ्यो क्या। हिजोसम्म चाहिँ हामी बाजाको साउन्ड सुन्यो। आजदेखि चाहिँ यहाँ सुन्नुहोस् त तपाईँहरू मेरो पछाडि सुन्नुहुँदैछ होला नि। यस्तो जग्गामा आइरहेको छु म चाहिँ अहिले। एकदम चराहरू कराउँदै गरेको, किराहरू कराउँदै गरेको यस्तो छ। यहाँनिर चाहिँ के हुँदैछ आज चाहिँ भने म यस्तो जग्गामा आइरहेको छु साथीभाइ हो। एकदम ग्रिनेरी नेचुरल फरेस्टको भित्र हल्का वकिङ गर्दै र अब चाहिँ भने हामी पुग्नु आँटेको छु म चाहिँ एक जग्गामा। तपाईँहरूले सुन्नुहुँदै होला नि, आम्मामा कस्तो डरलाग्दो कराउँदैछ यहाँनिर टार गरेर किराहरू। र अब चाहिँ भने म जानेछु फेरि ऊ पर जानुपर्छ त्यहाँ। यहाँ चाहिँ मेरो गाडी अलरेडी राखिरहेको छु। म चाहिँ अहिले यो जग्गामा जाँदैछु। यहाँ चाहिँ एकदमै मजाको ठाउँ, चराहरू किराहरू कराएको क्या साउन्ड। उहाँले मलाई चिया खानु बोलाउनु हुँदैछ। ए किराहरू कराउँदैछ पुरा। यहाँ पनि कराउँदै थियो कि कराउनु बन्द भयो यो। चाहिँ भने म यस्तो जग्गामा आइरहेको छु कि तपाईँहरूलाई देखाउनु पर्दाखेरि एकदमै इन्ट्रेस्टिङ, एकदमै राम्रो, एकदमै दामी, मलाई मन पर्यो। तपाईँहरूलाई के कसो लाग्छ तपाईँहरूलाई देखाउने छु है त। यो यहाँनिर एउटा बोर्ड रहेछ, तपाईँहरूले पढ्नु सक्नुहुन्छ। West Bengal Forest and Diversity Conservative Project founder by Japanese Odalon as token for the friendship and cooperation between Japan र इन्डियाको बिचमा, जापान एन्ड इन्डियाको बिचमा। Capacity expansions of existing hitech central nursery under the Bagoda farm. यो चाहिँ भएको रहेछ तपाईँको, एकदमै राम्रो। यो फार्म चाहिँ कहाँ रहेछ र कस्तो रहेछ भन्दाखेरि तपाईँको, किनभने म चाहिँ यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको। योभन्दा अगाडि मैले सुनेको मात्रै थियो, तर कहाँ हो कहाँ हो मलाई त्यति आइडिया पनि थिएन। आज चाहिँ यहाँनिर संजोगले भनौँ या भाग्यले भनौँ आइपुगेँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्लान्ट्सहरू, एकदमै सानो सानो नयाँ प्लान्ट्सहरू। यो चाहिँ एक्ज्याक्ट भन्नुपर्दा चाहिँ तपाईँको इन्डिया र जापानको एकदम संयुक्त पहलमा चाहिँ यो बनेको भनेर, यो प्रोजेक्ट चाहिँ भएको हो भनेर भन्दैछ। तर यो चाहिँ 2015देखि यो पाइन ट्रिजहरू हामीले चाहिँ भन्छौँ, यसलाई धुपी भन्छौँ। धेरैजनाले आफ्नो आफ्नो हिसाबले भन्छ, कतिजनाले के भन्छ, कतिजनाले के भन्छ, कसैले देवदार भन्दै गरेको हुन्छ, कसैले के भन्दै गरेको हुन्छ। यो चाहिँ भन्छ, अब इङ्ग्लिसमा त मलाई पनि थाहा भएन, तर यसलाई चाहिँ हामी पिप्ली। यो चाहिँ यस्तै नर्सरी रहेछ यहाँनिर, पुरा रहेछ नर्सरी चाहिँ तपाईँको जङ्गलभित्र, जङ्गल बिचमा एकदमै दामी। यो सब प्लान्ट गर्नुको लागि अब रेडी छ, प्लान्टेसनको लागि सब रेडी भइसकेको रहेछ। यदि तपाईँहरू पनि प्लान्टेसन गर्नु काहीँ जग्गा छ भने तपाईँहरूले लानु सक्नुहुन्छ यो प्लान्ट चाहिँ।
फरेस्ट डिपार्टमेन्टसँगै कन्सल्ट गरेर तपाईँहरूले प्लान्ट लानु सक्नुहुन्छ। जसमा कि सिक्किम गभर्मेन्टले चाहिँ अहिले यस्तो राम्रो यो फरेस्ट डिपार्टमेन्टले एकदम राम्रो उयो गर्दैछ। एकजना नानी जन्मियो भने चाहिँ 100वटा कि 1000वटा प्लान्ट चाहिँ लगेर तपाईँले कुनै जग्गामा प्लान्टेसन गर्नुहोस्। आफ्नो बारीमा छ भने आफ्नो बारीमा, या गभर्मेन्टको कहीँ भ्याकेन्ट ल्यान्ड छ भने त्यहाँनिर। त्यस्तो मलाई के हो, म त्यो भित्र चाहिँ मलाई थाहा छैन। ल त साथीभाइ हो, घुम्दै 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 म पनि यहाँनिर आइपुग्यो। यहाँनिर मजाको जग्गा छ। आज दिन पनि दामी भइरहेको छ यो, तपाईँले देख्न सक्नुहुन्छ। एकदम मजाको ठाउँमा आइपुगेँ, ओभरै दामी। तपाईँहरू कसैले चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ म कहाँ छु भनेर। यस्तो छ मजाको, एकदम दामी। ए मेरो गाडी नै साह्रो घाम भयो भनेर यहाँनिर शीतलमा राखिदिएको साह्रै भयो। यहाँ पनि कराउँदैछ है तपाईँको यहाँनिर ए चराहरू, यहाँ चाहिँ अर्कै टाइपको चराहरू कराउँदो रहेछ। ओके साथीभाइ हो, हेर्दै गर्नुहोस् है तपाईँहरू, यस्तै जग्गातिर घुम्दैछु। तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा लाइक गर्नुहोस्। ओके साथीभाइ, यो बाटो निकै बिग्रेछ अब चाहिँ। आम्मामा, हेर्नुहोस् है, नेचुरल ब्युटी भनेको चाहिँ वाउ यस्तो भइरहेको छ अहिले फिलहाल चाहिँ पुरै हाल्नु रहेछ। हेर्नुहोस् त यो सुन्दरताले भरिएको ठाउँहरू यस्तो है। सुन्दरताले भरिएको ठाउँहरू, तर बाटो चाहिँ यस्तो भएछ है तपाईँको, बाटो चाहिँ एकदमै खतम भएछ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। मेरो नातिले चाहिँ यसलाई के भन्छ नि, वाट्स अ नेचर। कहिलेकाहीँ घाम, कहिलेकाहीँ पानी, कहिलेकाहीँ बादल। हेर्नुहोस् है, सुन्दरताले भरिएको ठाउँहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ यस्तो जग्गातिर। तर बाटो चाहिँ निकै उयो रहेछ तपाईँको। हेर्नुहोस् है, थरी थरीको रुखहरू पाउनुहुन्छ, प्लान्ट्सहरू। हेर्नुहोस्, अहिले अब दिनको 1 बज्दैछ तर रात परेको जस्तो फिल हुँदैछ। Wow, look at here guys, beautiful forest.
It's a nature. क्या दामी छ है। हावा पनि यस्तो मिठो आउँदैछ कि मजाको हावा आउँदैछ यहाँबाट भित्रभित्रबाट। आमा तल मृग पनि रहेछ, मृग पनि चरिरहेको रहेछ त्यहाँ तल। दुईटा मृग रहेछ कि, तर तपाईँहरूलाई यो जुम हुँदैन, जुम हुने भए चाहिँ म तपाईँहरूलाई देखाउँथेँ हो। ऊ तल दुईटा मृग रहेछ चरिरहेको छ, तर अब यो तपाईँहरूलाई क्यामेरामा सायद आएन होला, देखाउन सकिनँ। ओके, हेर्दै गर्नु होला। यस्तै जग्गाहरू घुम्दैछु म, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो जग्गातिर यसो समय निकालेर। यसलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँको एक्ज्याक्ट भन्नुपर्दा चाहिँ ओल्ड मिलिटरी रोड भन्छ कि, पहिला ब्रिटिसको टाइममा बनेको बाटो, एकदमै राम्रो छ। तर जग्गा जग्गा चाहिँ पुरा गड्डाहरू भएछ ठुल्ठुलो। Wow, it's kind of night time. यस्तो हुन्छ तपाईँको, हेर्नुहोस् है, दिउँसो 1:15 1:20 भएछ, 18:20 भएछ, यस्तो हुन्छ यहाँनिर यो बाटोतिर, जसमा कि दिउँसै रात परेको जस्तो क्या, यस्ता खालको वेदरहरू छ। कोही ठाउँ कोही ठाउँ पुरा घाम थियो, अघि तपाईँहरूलाई देखाइहालेँ अगाडिको भिडियोमा, कस्तो डरलाग्दो घाम थियो। अहिले फेरि यहाँनिर रात परिहाल्यो, 1:20 भयो टाइम, 1:20 दिनको। हेर्नुहोस् है। ल त साथीभाइ हो, घुमेर नि आइपुग्यो यहाँनिर। आमा घामले कस्तो घाम छ हौ यहाँ चाहिँ। अघि बाटोमा चाहिँ बाफ्रे केही नदेख्ने, तिक्को ती केही पनि नदेख्ने थियो। यहाँ चाहिँ फेरि आमा घामले मार्ने रहेछ फेरि, यस्तो खालके वेदर छ दार्जिलिङमा। ल त साथीभाइ हो, तपाईँहरूसँग अब बिदा लिन चाहन्छु, अर्को ब्लगमा भेटौँला। Okay, bye bye.